गाइस,
हल्ला त खाएर त।
यहाँ बसेर मेरो
ल अरे, यिनीहरूको लुगा त ढुट्टो भयो आमा।
हाम्रो झार चाहिँ यस्तो भएको छ, उयो गर्दैछ, कस्तो खाउ खाउ लाग्दो नि, तर मैले चाहिँ अहिलेसम्म खाएको छैन। गाइस, यहाँ चाहिँ मेरो भाउजूले तरकारी पकाउँदै हुनुहुन्छ, आलु भुट्दै हुनुहुन्छ। यो कस्तो हुन्छ रहेछ। पुगिसकेको छौँ गाइस, खाजासाजा लिएर। ल दाजु बोलाए, खाजासाजा लिएर।
गाँजा 3 क्विन्टल फल्छ।
हामी गाँजा त रोप्न पाइन्छ नि त, अनि उयो पो खरिद गरेर पो लानु पाइएन त, यहाँ त रोप्न त पाइन्छ।
3 क्विन्टल फल्यो।
यसपालि पनि त्यही रोप्नलाई बोडी पनि यहीँ रोपेको हो तिमीहरूले। यहाँ बोडी रोपेर, सिक्किमे बोडी रोपेर हामीले 1.5 लाख रुपियाँ साटेको। तर उयो बोटमै 120 हुन्छ नि त है केजीको, अनि साटिहाल्छ त। यहाँ वारपार भएपछि साटिहाल्छ। यतादेखि त उयो पनि देखिन्छ नि, भेरटार पनि देखिन्छ। हेलो गाइज, हामी चाहिँ खाजासाजा दिएर अब हामी चाहिँ यहाँ दिइसकेर हिँडेको। मेरो भदैनी चाहिँ उता धन्दा गर्दैछ, धन्दा गरेर आउँछ। मेरो छोरा पनि त्यही तल छ, म चाहिँ हिँडेको। हजुर, हामी खाजा पुऱ्याएर 12 बजिसक्यो, भात खाने टाइम फर्किसक्यो। नानीहरू तल कुद्दैछ, म त यही माथि छु है छोरा। मान्छे छिर्ने ठाउँै भइसकेको छ, यस्तो खाल्टा बनाइसकेको छ, यति निकालिसकेको छ। त्योबाट हामीले यस्तो यस्तो यहाँ मुनि अझ कति खल्टा थियो, खल्टा खल्टा गरेर यस्तरी गरेर यति एक बाल्टिन तरुन निकाल्यौँ। हाम्रो साथीहरू तरुन खनेर पनि गए, साह्रै टाढो छ, त्यही घर छ। हामी चाहिँ यही खन्न आएको थियौँ, यहाँ खनिसकेर यस्तो भएको छ खाल्टा। अब म यो तरुन बोकेर जाने, हेर्नु सक्नुहुनेछ। अब यसलाई धुनुपर्छ अझै, यसले कस्तो चिलाउँछ पो त। गाइस हो, यो पनि तरुन खन्नु जाँदाखेरि यो पनि भाइहरूले भेटेर जङ्गलमा मौरीको यो गुँड देखेर लिएर आएको र यो चाहिँ जङ्गली है, परको जङ्गल पर गएर लिएर आएको। यहाँ तरुन धुँदैछ दुईवटा नन्दा भाउजू, फेरि नाम पनि सुन्ता सुन्ता मिल्नेहरू। लाज लाग्छ अरे कि त्यही भएर घोप्टेर हेरेको हेरेको। यो रातो उयो हुने त यता त उसको भाउजूलाई त यहाँ लाज लाग्दैन नि, उस चाहिँ उसको नन्दलाई चाहिँ लाज लाग्छ अरे। उनीहरूको चाक पनि देखाइदिन्छ। हामी अचार खान र आलु उसिन्नु आँटेको यहाँ।
लुगा त ढुट्टो भयो आमा। ल यता नआउने, अब तल तल जाने।
यसरी टिप्दैछ मेरो बुहारीले। तर यो ठुल्ठुलो छ मजाको। यो हामी अघि माथि तल फुपूहरूकोमा गएको, फुपूहरूकोमा सानो सानो थियो, त्यहाँदेखि टिपेर लिएर हामीले बनाइसक्यौँ। अर्को बोटमा गयौँ न, अनि हामी यहाँ आयौँ। गाइस, यहाँ हामी चाहिँ तिते यसरी बोइल गरेको भर्खर हालिसकेको, मैले हालेको चाहिँ देखाउन पाइनँ। अब यसलाई उसिनेर यसलाई निचोर्नुपर्छ, एकदम ज्यादा तितो हुन्छ नि त। गाइस, म चाहिँ यहाँ त अघि मैले रुखमा टिपेको त रातो रातो फुल भएको तिते यसरी उसिनेर यस्तो भइसकेको छ। अनि यहाँ चाहिँ मैले मसलाहरू हालेर उयो गरिसकेको छु, तपाईँहरूले देख्न। यहाँ चाहिँ प्याज, खोर्सानी, अदुवा लसुनको पेस्ट हल्का लगाएको छु, अनि त्यति मात्रै। अब इसियो हालेँ मैले, भुटेँ। तिते यो गाइस, मेरो तिते यस्तो भयो। अब म यहाँ थोरै भात हाल्छु। हात धोएर त उयो चामल भात मुसिँदैन, उयो उपर उपरको। अब हाल्ने हालेँ। चामल पनि हाल्दा हुन्छ, तर मैले चाहिँ भातै हालेको। कस्तो खान मन लागिसक्यो, भोक लागेको छ, यही खाने भनेर।
हामी चाहिँ गयौँ चारोतिर। यस्तो छ है हेर्नु है हाम्रो गाउँ। चारोमा लागेको है। भरे चारो खोजेर खोज्दै गरेको पनि भिडियो।
हेलो गाइस, हामी चाहिँ यहाँ चारो बोकेर चारो खोज्न आएको थियौँ। उयो खोजिसकेर पनि हामी फर्किँदैछौँ। पछाडिको मान्छेहरू देखिँदैछ कि छैन? हामी चाहिँ यहाँ हिँड्दैछौँ। मैले चाहिँ यसरी बोकेको छु बोरामा हालेर, अरूले डोकामा बोकेको छ। म चाहिँ बोरामा चाहिँ फर्स्ट टाइम बोकेको, डोकामा चाहिँ बोक्न आउँछ मजाले। यो बोरामा चाहिँ अप्ठ्यारो। हेर्नु सक्नुहुन्छ त। माइली बुहारी, कान्छी बुहारी, नम्बर 1 नम्बर। पकन्दा पोलिसक्नु भएको। यो पकन्दा कम्ती मिठो हुन्छ। अब यो पानीमा हामी यो उसिन्ने। काप्रा पनि हिजो खाइरहेको थियो, उब्रेको छ गाइस। हामीले धेरै ल्यायौँ र छोप उसिन्ने। गाइस हो, हाम्रो यहाँ पकन्दा बन्दैछ। नाम अरे यसको नाम अरे पकन्दा अरे, पकन्दा पपन्दा, पपन्दा पपन्दा। कान्छीले नै बिर्सायो। हाम्रो के को सब्जी पाएको यहाँ? आटा टमाटर हालेको हात गयो। हामी अचार बनाएर खानु आँटेको फिलिङ्गेको छोप। त्यति मात्र भुट्दा पुग्छ होला त सुन त। ओखली पनि धुनु पो पर्ने त।
होला त खाएर त ज्वरो बाढिएछ।
यहाँ बसेर मेरो भाउजू तरकारी पकाउँदै हुनुहुन्छ। मेरो आमा चाहिँ जहिले पकन्दा कि के अरे पकन्दा होइन, जहिले त्यही मात्रै। हामी 3 दिन भयो त्यही मात्रै पोलेर खाँदैछ। हामी कोइला चुल्हामा चाहिँ भात पकाइराखेको छ। अनि यहाँ चाहिँ के तरकारी पकाउनु भएको आना त्यही देखाउनु त आनु त्यही भनेर चाहिँ भाउजू भनेको लिम्बू भाषादेखि
आलु तामा
यसरी बसेर पकाउँदैछन्। यो आलु र तामामा हामी हल्का छिप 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 रस हालेर खायो भने यस्तो मिठो हुन्छ कि।
मुख नबार्ने, जे पऱ्यो त्यही खाने, त्यो त भनिहाल्छ।
हाल्दै हुनुहुन्छ रहेछ, कुट्दै हुनुहुन्छ रहेछ भन्दा उल्टै मात्र बोल्छु म त। तर हाम्रो हराइ गयो नि यो ओखली ठुलो भएर। पुस्नु है त पनि मैले धोएको।
होइन, गर्मी लाग्दा पो त्यस्तो आउँछ त हौ।
बिस्तारै गर्नु न। गाई अघि हामीले यो फिलिङ्गे उयो कुटेको यस्तो भएको छ। यहाँ हाल्नु पर्ने। यो सजनको फुल निचोरेको होला नि है। अनि यो आलुहरू अचार बनाएको हामीले अचार बनाउनलाई तातो छ र यता चाहिँ उयो तरुन, यता
लिएर कहाँ छ खाजा?
के पाकेको छ बुवालाई?
पपन्दा खाँदैछ आमा छोरीले। हामी सबैजना यहाँ छौँ यस्तो।
भातै खानु ल,
हामी त
होला, मलाई रुच्दैन क्या बेला बेलामा।
ओ मेरो ड्याडलाई हेरेर रुच्दैन अरे।
चिउरा।
मेरो बहिनीले यहाँ गर्दैछ नुनिङ धनियाँ लिएर आऊ है माथि गएर।
अब अचार हुन आँटो, अचार र चिउराहरू खानु।
घरदेखि माथिल्लोपट्टि छ। म चाहिँ आएँ। अनि धनियाँ गाइस। अब बिस्तारै हिँडेर त भएन, मेरो अचार खानेहरू छ तल। कुखुरा बालेको, कुखुराहरू के पऱ्यो अघि भने काटेर लगिहाल्यो। मेरो भाउजूले धनियाँ यिनीहरूले पनि खाइसक्नुभयो। हाम्रो दाल पकाउँदैछ। मैले धनियाँ भने चाहिँ यसो हुन्छ गाइस। अब यो धनियाँ हाल्ने अनि त्यो पनि बनाउने।
गेम हो।
हामी त बेलुका भात तरकारी पकाउने टाइम भयो। हामी त आफै यहाँ गफ गर्दै बसिरहेको छौँ। अब भोलि त हामी जाने हो गाइस आफ्नै स्थानमा। यहाँ त यसो छुट्टी मनाउन आएको। यहाँ अम्बुहरू बसिराख्नु भएको छ
अनि त पुरै कपालले खाँदैन है।
गाइस। एक ठाउँ दाल पाक्दैछ, एक ठाउँ मासु सुँगुरको मासु पाक्दैछ, एक ठाउँ चाहिँ यो वन तरुन पाक्दैछ हामीले अघि लिएको जङ्गलको।
म कपालै सबै काट्ने। भेटेर त्यहाँदेखिको चाहिँ।
चामल चाहिँ यहाँ भिजाइरहेको छौँ। अनि यो चाहिँ काप्राको अचार बनाउन लागेको, कस्तो हुँदैछ काप्रा बोइल गरेको।
यहाँ मेरो माइती राजाहरू चाहिँ तरुण खनेर लिएर पनि खाँदैछ। खन्ने चाहिँ यहाँ छ एकजना, यहाँ खन्नेहरू तिनजना गएको थियो। गफ गर्दै खाँदैछ चियासँग। दामी भइरहेको छ अरे, मिठो। गाइज, मेरो मासु पाकेर पनि मैले भातहरू यहाँ बाँडिसकेँ। हामी अब खानु बाँकी छौँ। छैन हौ, सक्यो। खाँदै हुन्छ यहाँ गाइज। यहाँ माइती राजाहरू चाहिँ भात खाँदैछ। हामी चाहिँ यहाँ अब यहाँ गाइज, हामी चाहिँ सबै खानासाना खाएर पनि हामी अब सुत्न आँटेको। यहाँ केटाकेटीहरू के को सुत्छ हेर्नु न यस्तो फोन। 1, 2, 3, 4, 5, 6 जना हामी यही बेडमा सुत्छौँ सबै।